बझाङमा घरेलु हिंसा पीडित महिलाहरूले अदालतबाट न्याय पाउन सकेका छैनन्। न्याय माग्न अदालत पुग्दा समेत कुनै सुनवाई हुँदैन। यस्ता महिला चैनपुरमा बेचैन र अलपत्र छन्।
मैले सोचिया ल यसको रकम यसको श्रीमानको किन खोसिस् त भन्ने हक अधिकार पैसो पनि गरौँला भन्ने हैसियतले मुद्दा हाल्यौँ, तर मेरो भएन, फेल भइदियो। त्यही प्रमाणित हुँदाखेरि प्रमाणित त छैन त, जसको उही बाठा टाठाको धुन हुने मुन हुँदो रहेछ, हेलाप्रति केही हुने रहेनछ।
अदालतबाट न्याय दिने प्रक्रिया लामो हुँदा घर निकाला भएका महिलाहरू सबैभन्दा बढी समस्यामा छन्। घरेलु हिंसाका पीडित झण्डै 400 महिला अल्पत्र परेका छन्।
कोही कुटपिटको केस लिएर आउनुहुन्छ, कोही बाउबिहाको लिएर आउनुहुन्छ, कोही बलात्कारको केसहरू लिएर आउनुहुन्छ, कोही छोरा बुहारीले कुट्यो भनेर आउनुहुन्छ, कोही सासूले कुट्यो भनेर आउनुहुन्छ। प्रभावित महिला दिदीबहिनीहरू उहाँहरूले एकदमै त्यस्तो एकदम दुःख व्यक्त गरेर आउनुहुन्छ।
घर न घाटको अवस्थाका घरेलु हिंसा पीडित महिला जीविकोपार्जनका लागि सदरमुकाममा सिलाइ कटाइमा कपडा सिलाउने काम गर्दै आएका छन्। यस्ता महिलालाई छिटो न्याय दिन सके पीडितको उद्धारमा सघाउ पुग्ने थियो। सम्राट सिंह, बझाङ।